हाम्रो मतदाताहरूप्रति पूर्ण विश्वास छ कि हामी जो गठबन्धनबाट काठमाडौँको क्षेत्र नम्बर 7 मा प्रतिनिधि सभाको निम्ति र प्रदेश सभाहरूको निम्ति जुन उम्मेदवारी हामीले साझा रूपमा दिँदैछौँ, त्यो भनेको हामी युवाहरूको नयाँ पुस्ताको आवाज बुलन्द गर्नको निम्ति हामी तयार हुँदैछौँ। नयाँ पुस्ताको एजेन्डाहरू बोकेर हामी आउँदैछौँ। हाम्रा राज्यका सार्वजनिक संस्थाहरूलाई सबलीकरण गर्ने, प्रभावकारी बनाउने एजेन्डा लिएर आउँदैछौँ र यी सम्पूर्ण जनताका एजेन्डाहरूलाई हामी एकदम पारदर्शी रूपमा सबैको निम्ति एकदम सहज रूपमा उपलब्ध हुने यो ढङ्गबाट हामी प्रस्तुत भइरहँदा मतदाताहरूले हामीमाथि विश्वास गर्नुहुनेछ, हामीलाई आफ्नो अमूल्य मत दिई विजय गराउनुहुनेछ। मङ्सिर 4 गते निर्वाचनमा सबै सहभागी हुनुहुनेछ भन्ने पूर्ण विश्वास छ। सर्वप्रथम हाम्रो पुस्ताले विगतमा जे जति हाम्रा उपलब्धिहरू भए त्यसमा टेकेर अब हामीले संविधानमा भएका हाम्रा मौलिक अधिकारहरू कार्यान्वयन गर्नेतर्फ हामी दृढ इच्छाशक्तिसहित भ्रष्टाचार मुक्त समाज बनाउनको निम्ति हामी प्रतिबद्ध छौँ। हाम्रा सार्वजनिक संस्थाहरूलाई प्रभावकारी बनाउन, सेवा प्रदान गर्नको निम्ति जनताले दुःख नपाउने गरी त्यसको निम्ति हामी प्रतिबद्ध छौँ। युवाहरू लाखौँ लाखौँको सङ्ख्यामा विदेशमा हुनुहुन्छ, विदेशी भूमिमा हुनुहुन्छ, यो निर्वाचनमा सहभागी हुन पाइरहनु भएको छैन, उहाँहरूको निम्ति हामी बोल्दैछौँ र यही देशमा सम्मानजनक रूपमा उहाँहरूले काम गर्न पाउने अवस्था, त्यो वातावरण हामी सृजना गर्न चाहन्छौँ। त्यो।